साथीहरू, मेरो खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले यो बोकाको पाठापाठीहरू देखाइरहेको छु, घाँस खाएको लगाएको र यसको साथमा बेलुका माउहरू बास बसेको र खोरको दृश्यहरू देखाइरहेको छु बेलुकाको अवस्थाको। तपाईहरुले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनका लागि म तपाईहरुलाई अनुरोध गर्दछु र साथीहरूले पक्कै मेरो भिडियोलाई हेर्नुहुनेछ। र शान्त वातावरण रूपमा चुपचाप चुपचाप मैले भिडियोलाई अगाडि बढाएको छु र यो भिडियो तपाईहरुले पक्कै अन्तिमसम्म हेरेर मन पराइदिनुहुन्छ भनेर मैले आशा राखेको छु। र विशेष गरी कृषक साथीहरूलाई कृषि व्यवसायको लागि विशेष गरी यो भिडियो र खोर चाहिँ मैले एकदम सरल रूपमा सादा तरिकाले स्थायी औजारबाट आफ्नै बारीको बाँसबाट बनाएको देखाइरहेको छु। एकदम सानो लगानीमा खोर बनाएको छु र ठुलो सङ्ख्यामा बाख्रा पालेको छु। यो संरचना चाहिँ एकदम मेरो ठिक छ, किनकि यो बाख्राहरू मैले बेच्नु पर्यो अथवा यो बाख्रा रोग लाग्यो अथवा मर्यो भने चाहिँ यो संरचनाबाट डुबिँदैन, यो आखिरी निकालेर भत्काएर यसलाई थन्काउन सकिन्छ र आफ्नो यो जग्गाहरू पनि बिग्रिँदैन। र कङ्क्रिटबाट अलिक महँगी खर्चमा खोर बनायो भने चाहिँ त्यो संरचना भत्काएर अब त्यो कङ्क्रिटले अब त्यो धेरै बाहिरको आधुनिक सामानहरूले जग्गाहरू बिग्रिन्छ। तर मैले चाहिँ सरल र सहज तरिकाले खोर बनाएको अनि त्यसमा मैले बाख्रा पाटापाटी पालेको खोरको संरचना अनि बाख्राको दृश्य देखाइरहेको छु। यदि तपाईँहरूले भिडियो मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भनी तपाईँहरूलाई म अपिल गर्दछु है त साथीहरू। ल भिडियो हेर्नु होला है त। अब सुरु।